हेटौँडामा पनि रास्वपाले अरू ठाउँमा जस्तै सभा गर्दैछ, जसमा रास्वपाका सभापति र वरिष्ठ नेता बालेन्द्र शाह हेटौँडा आउनु हुँदैछ भन्ने आयोजकले यसअघि बताइरहेको अवस्थामा बीचमा चाहिँ नआउने हो कि भन्ने हल्ला पनि थियो। हामीसँग मकवानपुर रास्वपाका सचिव हुनुहुन्छ, स्वागत छ तपाईँलाई।
धन्यवाद।
भोलि कार्यक्रम हुन्छ?
हुन्छ, तयारी हुँदैछ हाम्रो।
अस्ति कुनै अन्य दलले दिएको सार्वजनिक अभिव्यक्तिपछि चाहिँ नआउने हो कि भन्ने हल्ला पनि थियो बजारमा, के भन्नुहुन्छ?
यस्तो हो, उहाँको स्वास्थ्यको कारणले गर्दा अलिकति नआउने भन्ने कुरा थियो। अहिले पछिल्लो अवस्था आइसके पछाडि राष्ट्रिय स्वतन्त्र पार्टी मकवानपुर जिल्लाद्वारा आयोजित यो हुप्राको चौरमा हुने बृहत आमसभामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाह भोलि आउनुहुनेछ यहाँ र त्यसको तयारीको लागि हामी यहाँ खटिरहेका छौँ। तपाईँहरूले देख्नुहुन्छ यहाँ मञ्च बनिरहेको छ, साउन्ड सिस्टमहरू साइडमा आएर बसिरहेका छन् र सुरक्षाको हिसाबले यो घेराबारा पनि भइसकेको छ। यो हुँदै गर्दाखेरि अब चाहिँ के आश्वस्त हुनको लागि म अनुरोध गर्न चाहन्छु भने यो हुप्राको चौरमा भोलि 2 बजे राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति र वरिष्ठ नेता आउनुहुनेछ। हामीले लगभग 30-40 हजारको हाराहारीमा आउनुहुन्छ यहाँको स्थानीय बासिन्दाहरू भन्ने जस्तो लागेको छ होइन। र स्वस्फूर्त रूपमा घर दैलो कार्यक्रम गर्दै जाँदा, चुनावी कार्यक्रम गर्दै जाँदा रवि लामिछाने र बालेन्द्र शाह कहिले आउनुहुन्छ हाम्रो यो जिल्लामा भन्ने उहाँहरूको एकदम चासो छ र उहाँहरू आउने बेलामा हामी सबैजना आउँछौँ भन्ने कुराहरू उहाँको अभिव्यक्ति अनुसार हामीले कार्यक्रम राखेका छौँ। जहाँसम्म लाग्छ मान्छे 30-40 हजार मान्छेहरू हुन्छन् होला।
भोलि बालेन्द्र शाह र रवि लामिछाने आउनु नै हुन्छ भन्नुभयो। प्रशासनले के सुरक्षा चुनौती छन् पनि भनिरहेको अवस्था छ। अब त्यो सुरक्षा चुनौतीलाई तपाईँहरूले कसरी त्यो समाधानतिर लाग्नुहुन्छ? चुनौती छन् रे नि त।
यस्तो हो, अब यो प्रशासनले हाम्रो नेताहरूको सुरक्षा गर्ने जिम्मा प्रशासनको हो। प्रशासनले सुरक्षा चुनौती भएर एउटा राजनीतिक दलले चुनावको मुखमा आएर राखेको कार्यक्रमलाई नगर्नुहोस् भन्न मिल्दैन। उहाँहरूले सुरक्षा दिनुहुन्छ, हामी कार्यक्रम गर्छौँ र प्रशासन सँगसँगै हाम्रो नेताहरूको सुरक्षा हामी आफू पनि, हाम्रो र्याडका साथीहरू हुनुहुन्छ, भोलिन्टियरहरू हुनुहुन्छ, त्यसको चाहिँ हामी पनि गर्छौँ।
भोलि तपाईँहरूको सुरक्षा तयारी के छ?
होइन छ, हाम्रो पार्टीको तर्फबाट हाम्रो नेतालाई सुरक्षित साथ यो कार्यक्रममा लिएर आएर कार्यक्रम गरेर सम्पन्न गर्ने हाम्रो सम्पूर्ण तयारी भइसकेको छ। हामीसँग 300-400 जना स्वयंसेवक साथीहरू, र्याडका साथीहरू हुनुहुन्छ। उहाँहरूको लिस्टिङ गरेर पहिलो घेरा, दोस्रो घेरा कसरी व्यवस्थित गर्ने भन्ने हाम्रो एउटा सुरक्षा संयन्त्र छ, राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा विज्ञ टिम। त्यो टिमले अध्ययन गरेर हामी भोलि हाम्रो नेताको सुरक्षा हामी आफै गर्छौँ। तैपनि यो राष्ट्रको जिम्मेवारी हो, यो राज्यको जिम्मेवारी हो। कुनै पनि दलको नेतालाई एउटा पार्टीको सभापति, वरिष्ठ नेता आउँदै गर्दाखेरि यो राज्यले, यो प्रशासनले सुरक्षा दिन्छ, त्यसमा हामी विश्वस्त छौँ।
भनेको भोलिको कार्यक्रमका लागि तपाईँहरू पूर्ण रूपमा तयारी हुनुहुन्छ?
एकदम तयारी, हामी पुरै तयारी गरेर यो स्टेजहरू सबै बनिसक्यो, अब पछाडि हट्ने कुरै भएन नि।
चुनावी माहौलमा पनि तपाईँ पनि अलिअलि घर दैलोमा हिँड्नु भएको छ, के पाइराख्नु भएको छ मतदाताको?
एकदम एकदम। हामी विशेष गरी प्रत्येक मतदाताको घर घरमा पुगेका छौँ। म त यो जिल्लाको सबै ठाउँतिर पुगेँ होइन, थाहा, इन्द्र सरोवर, राक्सीराङ, कैलाश, विकट विकट ठाउँमा पनि अब यो पुराना दलहरूले केही गर्न सकेन, 35 वर्षसम्म गर्न नसक्नेले केही गर्दैन, एकचोटि हामी नयाँलाई हेर्छौँ भन्ने चाहिँ गाउँ गाउँसम्म त्यो आवाज पुगिसकेको छ र मान्छे सचेत छन्। गाउँमा त्यो आवाज पुगिराख्दाखेरि यो सहरमा त झन् नहुने कुरै भएन।